शुक्रबारदेखिको लगातारको वर्षाले सिक्किमका अधिकांश भागमा जनजीवन प्रभावित भएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार बाढी पहिरोले उत्तर सिक्किमका विभिन्न सडक बगाएको छ। मंगन प्रहरीका अनुसार लाचेन र लाचुङमा मात्रै 115 र 1350 पर्यटक फसिरहेका छन्। राजमार्ग नै बाढी पहिरोले क्षतिग्रस्त बनाएका कारण उनीहरूको उद्धारमा कठिनाई भएको प्रहरीले जनाएको छ। लगातारको वर्षाले गर्दा टिस्टा नदीमा जलसतह पनि बढेको छ भने मंगन र चुङथाङ जोड्ने एकमात्र बेली ब्रिजमा समेत क्षति पुगेको छ। सिलिगुडीबाट प्रकाशित हुने हिमालयन दर्पणका अनुसार चुङथाङ र लाचेन बीच मुन्सीथाङमा सडक दुर्घटनामा परेर बेपत्ता बनेका 8 पर्यटक र चालकको अझै पत्ता लाग्न सकेको छैन। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।